हिन्दू धर्मावलम्बीहरुको महान चाड महाशिवरात्रिका लागि पशुपति मन्दिर सयपत्री गोदावरी लगायत थरीथरीका फूलले बेहुली जस्तै सिंगारिएको छ। फूलै फूलले सजिएको पशुपतिनाथ मन्दिरको दृश्य निकै रोचक देखिएका छन्। लाखौं रुपियाँ खर्चिएर किनेका रंगीचंगी फूलबाट पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिर र त्यसका वरपरका स्थान आकर्षक तरिकाले सजाएका थिए। हरेक वर्ष झैं यस वर्ष पनि महाशिवरात्रिका लागि पशुपतिनाथ मन्दिर स्वीकार्नका लागि मलेसिया, सिंगापुर र भारतबाट 20 लाखका सयपत्री लगायत थरीथरीका फूलहरू आयात गरिएको पशुपति क्षेत्र विकास कोष समितिका प्रवक्ता रेवती रमण अधिकारीले केन्द्रबिन्दु टिभीलाई जानकारी दिएका छन्। शिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरलाई फूलै फूलले मात्रै सिंगारिएको थिएन। हरेक वर्ष झैं यस वर्ष पनि महाशिवरात्रिमा भक्तजनहरूका लागि आकाशबाट हेलिकप्टर मार्फत नेपाली सेनाले पुष्पवृष्टि गरेर थप रोचक बनाएको थियो। पशुपति क्षेत्रमा दैनिक जसो पूजाआजाको सामान बेचेर जीविकोपार्जन गरिरहेका व्यवसायीले पनि शिवरात्रिको अवसरमा फूल लगायत पूजाआजाको सामग्री बेचेर मनज्ञ आमदानी भइरहेको बताएका छन्। हामीले शिवरात्रिको अवसरमा कतिको आमदानी भइरहेको छ भनी सोधेका थियौँ। उनीहरूसँग कुराकानी गरेको यो भिडियो पनि हेरौँ।
मेरो यही कामै हो, मेरो जातै यही हो।
कहिलेदेखि गर्नुहुन्छ?
यो मेरो जातै हो। यो पसल भएको 35 वर्ष भइसक्यो।
35 वर्षदेखि यहीँ?
मेरो जातै हो। मेरो पहिलाको घर जनकपुर हो, अहिलेको घर यहीँ छ। मेरो कामै हो, म माली नै जातै हो मेरो।
अब यो लामो समयदेखि तपाईँ फुल बेच्दै आइरहनु भएको छ होइन?
मेरो पहिला ससुराहरू बस्नुहुन्थ्यो, त्यसपछि हामी बसेको।
आज त शिवरात्रि विशेष पनि भयो।
हाम्रो जातै यही हो, फुलैको जात हो। 25 वर्ष
आज शिवरात्रि विशेषमा कतिको व्यापार भइरहेछ फुलको चाहिँ?
छैन, मेरो यति नै हो सर।
हो, यो फुल
यो शिवरात्रि हामीलाई त्यस्तो हुँदैन, मारामारी यस्तो हुँदैन, त्यतिकै हो।
प्रायः जसो दैनिकी रूपमा बेच्नुहुन्छ तपाईँ फुल?
अब त्यति नै आउँछ, त्यो चिनिया मान्छे आउँछ त्यति नै। यस्तो अब यति मेला ठेलामा आउँछ नि, त्यस्तो हुँदैन हाम्रो।
तपाईँ मेलाहरूमा बेच्नुहुन्न?
मेलाहरू जस्तै व्यापार हुन्छ नि, त्यस्तो हुँदैन।
तैपनि सामान्यतया दैनिकमा यो फुल बेचेर चाहिँ कति हुन्छ?
दैनिकमा आउँछ भगवान्को लागि, त्यो सधैँ ठेकाहरूको आउँछ नि त, लिएर जान्छ।
फुल आउनु पर्दाखेरि दैनिकमा ल फुल बेचेर नै दिदीले कति कमाउँछन् भन्यो भने कति भन्नुहुन्छ तपाईँ?
ठिकै छ, जति भगवान्ले दिइरहेछ, बालबच्चा पढाइरहेछ, पुगाइरहेछ, पुगिरहेछ।
त्यही पनि हुन्छ नि एउटा अरू मान्छेहरू पनि कोही यसरी फुल बेच्नलाई तपाईँबाट जुन सिक्ने कथा छ नि एउटा होइन, फुल बेच्दै आउनुभएको छ लामो समयदेखि, कोही मान्छेले
मेरो त यो फुल बाउ बाजेले बेचेको फुल हो, मेरो यही फुलले सबै कुरा भएको हो।
कति थरीका फुल बेच्नुहुन्छ दिदी? कति कति थरीका छन् तपाईँसँग चाहिँ?
यो यति नै हुन्छ।
नाम भनिदिनु न।
यो सयपत्री भयो, गोदावरी भयो, गुलाब भयो, रजनीगन्धा हुन्छ, बिहेमा लगाउने मालाहरू हुन्छ, सबै हुन्छ।
कहाँदेखि ल्याउनुहुन्छ यो फुलहरू चाहिँ?
यो हाम्रो धेरै त हाम्रो नेपालमै अहिले फलिरहेछ, भन त इन्डियादेखि आउँछ अलिअलि। यहाँको नभए त इन्डियाबाट मगाउने।
आज विशेष शिवरात्रिको यहाँ पर्वको कारणले गर्दाखेरि थुप्रै दर्शनार्थीहरू आइरहेका छन् होइन?
यो 100 रुपियाँ। हजुर,
तपाईँको यो फुलमालाको व्यापार चाहिँ कस्तो भइरहेको छ अहिले?
ठिकै राम्रै भइरहेछ। राम्रो भनेर त्यति राम्रो पनि होइन, ठिकै।
जस हिजोदेखि चाहिँ जस दर्शनार्थीहरू आइ नै रहेका छन् होइन?
हजुर,
आज बिहानदेखि अहिलेसम्म चाहिँ तपाईँले कति जति फुल बेच्नुभयो
मैले अहिलेसम्म बेचेँ होला फुल सबै सामान गरेर तपाईँको 15-20 हजार जति बेचेँ।
अहिले यो समयदेखि लिएर?
हजुर,
आज दिनभरि प्रक्रिया चलि नै रहन्छ।
अब यो बेलुकैसम्म
तपाईँ चाहिँ दर्शन गर्नु जानुभयो कि जानु भएन?
म अब बेलुका राति, आज रात भ्याइन्छ, पसल बन्द गर्ने, आज रातभरि पूजा हुन्छ नि त।
दर्शन गर्न भ्याउनु नै भएन?
शिवरात्रि भनेको तपाईँको रातभरि पूजा हुन्छ, चार पहर पूजा हुन्छ, अनि त्यही भएर बेलुका जाने।
अहिले यो पशुपतिमा यो गरिरहेको व्यवस्थापनको बारेमा केही भन्न चाहनुहुन्छ तपाईँले?
व्यवस्थापन त अब राम्रै भइरहेछ, मान्छे धेरै आउँछन्, जति राम्रो गरे पनि कसैलाई नराम्रो हुनसक्छ, अब कसैलाई राम्रो हुनसक्छ। अब सम्हाल्न त गाह्रै पर्छ नि, यो मान्छेहरू धेरै भिडमा आउँछ।
यहाँ दर्शनार्थीहरूको चाहिँ डिमान्ड के के छ? फुल सँगसँगै मालाहरू बेच्ने काम के के बेच्दै हुनुहुन्छ अहिले चाहिँ?
रुद्राक्षको माला, नरिवल, प्रसाद, अगरबत्ती, अब आज चल्ने भनेको त्यही हो। बेलपत्र सबैभन्दा राम्रो, शिवजीलाई बेलपत्र मनपर्छ, बेलपत्र, धतुरो यस्तै चल्ने।
महाशिवरात्रि पर्व पशुपतिनाथ लगायत देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी प्रत्येक वर्ष परम्परागत चलन अनुसार मनाइने गरिन्छ। फागुन कृष्ण चतुर्दशी मध्यरातमा आराध्य देव भगवान शिवको जन्म भएका कारण मनाइने महाशिवरात्रि पर्वमा शिवको पूजा आराधना गरी देशैभर धुमधामका साथ मनाइने गरिन्छ। पशुपतिनाथ मन्दिर बाक्लो रूपमा फुलले सिँगारिए पनि शिवरात्रिको शोभा बढाउन दर्शनार्थीहरूको भिड पनि निकै रोचक र मनमोहक देखिएको थियो। लाइन लागेर पूजा गर्न गइरहेका भक्तजनको अनुहारमा निकै राम्रो रौनकता पनि देखिएको थियो। शिवको पूजाआजा गरी फर्केका दर्शनार्थीहरूले भने टिकटक बनाएर, तस्बिर खिचेर, गीत गाएर रमाइलो गरिरहेका दृश्यले पनि शिवरात्रिको रौनकतालाई बढाइरहेको थियो। एकपटक पशुपति मन्दिरमा भक्तजनले गाएका भजनको मनमोहित दृश्य पनि हेरौँ।
पशुपतिनाथको मन्दिर बागमतीको किनार, कसलाई राम्रो लाग्दैन र शङ्करजीको दरबार, कसलाई राम्रो लाग्दैन र शङ्करजीको दरबार। चारै ढोका चाँदीका बुटै बुटाले भरेको, चारै ढोका चाँदीका बुटै बुटाले भरेको, पश्चिम ढोका अगाडि शिवको बान बसेको, पश्चिम ढोका अगाडि शिवको बान बसेको। पशुपतिनाथको मन्दिर बागमतीको किनार, पशुपतिनाथको मन्दिर बागमतीको किनार, कसलाई राम्रो लाग्दैन र शङ्करजीको दरबार, कसलाई राम्रो लाग्दैन शङ्करजीको दरबार। चारै ढोका चाँदीको बुटै बुटाले भरेको, चारै ढोका चाँदीको बुटै बुटाले भरेको, पश्चिम ढोका अगाडि शिवको बान बसेको, पश्चिम ढोका अगाडि शिवको बान बसेको।
शिवरात्रिका लागि आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको निकै बाक्लो उपस्थिति थियो। हामीले भिडियो तयार पार्दासम्म पशुपति क्षेत्र विकास कोषका अनुसार पशुपति मन्दिरमा 4 लाख भक्तजनहरूले दर्शन गरिसकेका छन्।